सपना आजभोलि मनोविज्ञान, चिकित्सा विज्ञान आदिको अनुसन्धानको विषय बनिसकेको छ। यस्तै केही सपना र यसको फलको बारेमा यहाँ जानकारी दिएको छ। सपनामा कपाल देख्यौँ भने हानि हुनेछ, कमिला देख्यौँ भने विपत्ति हुनेछ, कौवा देख्यौँ भने व्याधि हुनेछ, घर ढल्नु ज्यादै दुःखको कुरा हो, दुःख पाइनेछ, जन्ती देख्नु साह्रै कष्टकर बन्नेछ, ज्योतिषी देख्नु आपत्ति विपत्ति पर्नेछ, तेल देख्नु रोग लाग्न सक्नेछ, नाचेको देख्नु हानि हुनेछ, नुन सपनामा देख्यौँ भने विपत्ति आपत्ति आइपर्न सक्नेछ, पिँजडा सपनामा देख्यौँ भने जेल पर्न सक्ने सम्भावना हुन्छ, सपनामा पिसाब देख्यौँ भने रोग लाग्छ, सपनामा पुलिस देख्यौँ भने विपत्ति कष्ट आइपर्न सक्छ, सपनामा प्रेत देख्यौँ भने कष्टकर हुन जान सक्छ, फलाम देख्यौँ भने पीडादायक बन्न सक्नेछ, सपनामा बिरालो देख्यौँ भने कष्ट दुःख पर्ला, सपनामा भालु देख्यौँ भने व्याधि हुन सक्ला, भैँसी देख्यौँ भने विपत्ति हुन सक्छ, योनि देख्यौँ भने विपत्ति पर्ला, रातो कपडा देख्यौँ भने दुःख कष्ट पीडा हुन सक्ला, विवाह देख्यौँ भने दुःख हुन सक्छ, वैद्य देख्यौँ भने रोग लाग्न सक्छ, हाँस्नु भनेको विपत्तिमा पर्नु हो। आँखामा गाजर लगाएको देख्यौँ भने साह्रै कष्ट पर्न सक्ला, आफ्नै काटेको हात देख्यौँ भने कुनै नजिकको प्रियजनको मृत्यु हुन सक्ला, उजाड बगैँचा देख्यौँ भने दुःख पाउने सम्भावना हुन्छ, मोटो भैँसी देख्यौँ भने अन्न सस्तोमा पाउने हुन्छ, दुब्लो भैँसी देख्यौँ भने अन्न महँगो हुन सक्ला, सपनामा बाख्रा देख्यौँ भने शत्रुको डर भय हुन सक्ला, राजनेताको मृत्यु भएको देख्यौँ भने देशमा समस्या आउन सक्छ, पहाड हल्लिएको देख्यौँ भने बिरामी हुने डर हुन्छ, पुरी खाएको देख्यौँ भने खुसीको समाचार आउन सक्छ। सपनामा तामा देख्नु भनेको गोप्य कुरा पत्ता लाग्नु हो। सपनामा बेडमा सुतेको देख्यौँ भने गौरव तथा प्रतिष्ठा पाउनुहुन्छ। थुक देख्यौँ भने समस्यामा पर्नु, हरियालीपूर्ण जङ्गल देख्यौँ भने खुसियाली मनमा आउनु, आफूलाई उडेको सपनामा देख्यौँ भने कुनै समस्याबाट छुटकारा पाउनु, सानो जुत्ता लगाएको देख्यौँ भने कुनै महिलासँग झगडा हुनु र सपनामा स्त्रीसँग मैथुन गर्नु भनेको धन प्राप्त हुनु हो। झगडा गर्नु भनेको प्रसन्नता प्राप्त हुनु, लडाइँमा परेको देख्यौँ भने राजनीतिमा सफल हुनु, सपनामा चन्द्रमा झरेको देख्यौँ भने कुनै समस्यामा पर्नु, सपनामा चन्द्रग्रहण देख्यौँ भने कुनै रोग लाग्नु, आफ्नै दाँत भाँचिएको देख्यौँ भने समस्या बढ्दै जानु, ढोका खुल्ला देख्यौँ भने कुनै व्यक्तिसँग मित्रता हुनु, बन्द ढोका देख्यौँ भने धन नाश हुने, धुवाँ देख्यौँ भने व्यापारमा हानि, भूकम्प देख्यौँ भने सन्तानलाई दुःख कष्ट हुनु, चस्मा लगाएको देख्यौँ भने ज्ञान बढ्नु, बत्ती बालेको देख्यौँ भने नयाँ अवसर प्राप्त हुनेछ, मासु देख्यौँ भने आकस्मिक धन लाभ हुनेछ, सपनामा पूजापाठ गरेको देख्यौँ भने समस्याको अन्त हुनु, फलको झुप्पा देख्यौँ भने छिटो धन प्राप्त हुनु, सेतो परेवा देख्यौँ भने शत्रुसँग मित्रता हुनु, बिरालो एक आपसमा झगडा गरेको देख्यौँ भने मित्रसँग झगडा हुनु, सपनामा बिरालो देख्नु भनेको धन नाश हुनु हो। समाधि स्थल देख्यौँ भने सौभाग्य प्राप्ति हुनेछ। सपनामा गोबर देख्यौँ भने पशु व्यापारमा लाभ हुनेछ। उजाड जङ्गल देख्यौँ भने समस्या बढ्नु। सपनामा मरेको मान्छे देख्यौँ भने रोगबाट मुक्त। सपनामा धेरै गरगहना देख्यौँ भने कार्य पूर्ण हुन्छ र जुवा खेलेको देख्यौँ भने व्यापारमा लाभ हुनेछ। सपनामा पैसा उधारो अरूलाई दिएको देख्यौँ भने अत्याधिक धन लाभ हुनेछ। चिल उडेको देख्यौँ भने शत्रुबाट नोक्सान हुनु। चाँदी देख्नु धन प्राप्त हुनु। कैँची देख्यौँ भने घरमा झैझगडा हुनु। सपनामा खेतमा पाकेको गहुँ देख्यौँ भने धन लाभ हुन्छ। र काग देख्नु भनेको कसैको मृत्युको समाचार आउनु। सपनामा कुकुर देख्नु पुरानो साथीसँग भेट हुनु हो। नदीको पानी पिएको देख्यौँ भने सरकारी लाभ हुनु। सेतो फुल देख्यौँ भने कुनै समस्याबाट छुटकारा मिल्नु। रातो फुल देख्यौँ भने भाग्य चम्कनु। घोडा देख्यौँ भने सङ्कट हुनु। मोती देख्यौँ भने छोरी पाउने योग ठान्नु। गाडेको धन देख्यौँ भने अचानक धनलाभ हुन्छ। सपनामा झरना देख्यौँ भने दुःखको अन्त हुन्छ। सपनामा चेक लेखेर दिएको देख्यौँ भने विरासतमा धन मिल्छ। कुवामा पानी देख्यौँ भने धन लाभ हुन्छ। सुन्दर स्त्री देख्यौँ भने प्रेममा सफलता पाइन्छ। खुकुरी देख्यौँ सपनामा भने सङ्कटबाट मुक्ति पाइन्छ। चन्दन रुद्राक्ष देख्यौँ भने शुभ समाचार आउनु। नक्सा देख्यौँ भने कुनै योजनामा सफलता मिल्नु। सपनामा नुन देख्यौँ भने स्वास्थ्यमा लाभ हुन्छ। सुकेको घाँस देख्यौँ भने जीवनमा समस्या आउँछ। सूर्य देख्नु विशेष व्यक्तिसँग भेट हुने योग हो। तिर्खा लाग्नु लोभ बढ्नु हो। स्वर्ग देख्नु भौतिक सुखमा वृद्धि हुनु हो। गीत सुनेको देख्नु अनन्त सुख प्राप्त हुनु हो। विमानमा प्रेमीसहित देख्नु विवाह हुनु। सपनामा विमान देख्नु, हवाईजहाज देख्नु आर्थिक सफलता पाउनु। सपनामा स्वास्थ्य शिशु देख्नु आर्थिक कुरामा लाभ हुनु। मुखमा दाढी देख्नु आर्थिक लाभ पाउनु। आफै नाचेको देख्यौँ भने दाम्पत्य सुख हुन्छ। सपनामा सिलाइ गरेको देख्यौँ भने परिवार सुख। सपनामा पेट दुखेको देख्यौँ भने अस्वस्थ हुन्छ। महात्मा दर्शन गर्नु सपनामा मान सम्मान धन प्राप्ति हुनु। देवताका दूत देख्नु आकस्मिक धन लाभ हुनु। सपनामा नयाँ कपडा लगाएको देख्यौँ यदि भने सौभाग्य वृद्धि हुनेछ। चुरोट जलाएको देख्यौँ भने आर्थिक घाटा हुनेछ। कोठा भाडा तिर्नु, मूल्यवान उपहार प्राप्ति हुनु। सपनामा बिजुली चम्केको देख्यौँ भने व्यवसायमा वृद्धि हुँदै जानेछ। फोटो हातमा लिएको देख्यौँ अथवा हातबाट फोटो खसेको देख्यौँ भने दुर्घटना वा बिरामी हुनेछ। आफ्नो बच्चा देख्नु अचानक धन प्राप्ति। खाम देख्नु शुभ समाचार प्राप्ति। नयाँ नोकरी मिल्नु भनेको तलब वृद्धि हुनु। माला जप गर्नु भनेको सपनामा चिन्ताबाट मुक्त हुनु हो। सपनामा स्नान गर्नु व्यावसायिक लाभ पाउनु। कफी चिया पिउनु भनेको समृद्धि हुनु हो। सपनामा खेतीपाती गरेको देख्नु सुख बढ्नु। सपनामा सिँढी चढेको देख्यौँ भने उन्नति पाउनु। सपनामा नङ बढेको देख्नु भने उन्नति हुनु। माखन खानु भनेको स्वास्थ्य लाभ हुनु। रोटी पकाउनु भाग्य उदय हुनु। खेलाउन देख्नु सपनामा भने सन्तान सुख हुनु। तीर्थयात्रा गर्नु सपनामा जीवनमा सफलता पाउनु। सपनामा शौचालय जानु व्यापारको योजना बन्नु। सपनामा मूर्ति पूजा गरेको देख्यौँ भने आय वृद्धि हुनु। सपनामा पत्रिका पढेको देख्यौँ भने सुख समृद्धि हुनु। सपनामा महात्माबाट आशीर्वाद जीवनमा शान्ति पाउनु। अनार खाएको देख्यौँ भने धन र सन्तानको प्राप्ति हुनु। अलिअलि बादल देखेमा रोगबाट लाभ पाउनु। ऊँट देखेमा अपार धन प्राप्ति हुनु। आकाश सपनामा देखेमा ऐश्वर्य वृद्धि र सन्तान सुख हुनु। सपनामा आगो उडाएको र उठाएको देखेमा अवैध धन प्राप्त हुनु। आगो बालेको देखेमा कष्ट हुनु, व्यर्थ हुनु। सपनामा ओछ्यान लागेको देखेमा दीर्घायु र सुख वृद्धि हुनु। औँठी लगाएको देखेमा धनलाभ र प्रसन्नता पाउनु। सपनामा कलम देखेमा महान व्यक्तिसँग भेट हुनु। सपनामा कपाल देखेमा धन लाभ हुनु। कपास देखेमा रोगबाट मुक्ति हुनु।
कपाल कोरेको देखेमा ऋणबाट मुक्ति हुनु, स्त्री पुत्र हुनु। सपनामा किला ठोकेको देखेमा बुढो मान्छेसँग लाभ हुनु। कोइला देखेमा व्यर्थ झगडा हुनु। कुवामा नुहाएको देखेमा सन्यासी बन्नु। सपनामा कुवामा पानी देखेमा विविध लाभ र विजय प्राप्त हुनु। कैँची देखेमा झगडा वा विवाद बढ्नु। घर बनाएको देखेमा प्रसिद्धि प्राप्त हुनु हो। सपनामा घाम लागेको देख्यौँ भने पदोन्नति हुनु। घाँसको मैदान देखेमा धेरै धन एकत्र गर्नु, जम्मा गर्नु हो। घोडा देखेमा सङ्कट नाश हुनु हो। सपनामा घोडा चढेको यदि देख्यौँ भने ठुलो पद पाइन्छ। चस्मा लगाएको देखेमा विद्वता बढ्नु। जङ्गल देखेमा दुःख नाश र विजय हुनु। सपनामा जहाज देखेमा परेशान हट्नु। सपनामा चाँदी देखेमा धन र अहङ्कार वृद्धि हुनु। झरना सपनामा देखेमा दुःख भाग्नु। सपनामा गोडा धुएको देख्नु चिन्ताबाट मुक्ति मिल्छ। सपनामा नयाँ कार्पेट बनाउनु व्यवसायमा लाभ हुन्छ। कार्पेटमा सुतेको देख्नु सुखद र लामो यात्रा हुन्छ। सपनामा मूर्ति पूजा गरेको देख्नु आय आम्दानीमा वृद्धि हुँदै जानु हो। सपनामा शौचालय जाँदै गरेको देख्नु व्यापारका योजना पुरा हुने। सपनामा कोठा भाडामा माग्नु व्यापार फस्टाउनु। सपनामा नर्स हुष्टपुष्ट देख्नु नयाँ साधनबाट आम्दानी हुन्छ। समुद्रमा ज्वार देख्नु धनको नयाँ साधन मिल्छ। सपनामा खेलौना देख्नु भनेको सन्तानबाट सुख प्राप्ति हुनु। सपनामा बच्चा काखमा लिएको देख्यौँ भने सट्टाबाजी साटफेरबाट धेरै धन पाइन्छ। सपनामा रोटी पकाएको देख्यौँ भने भाग्योदय हुनेछ। सपनामा घरलाई गुम्बन्द गुम्बा भएको देख्यौँ भने उच्च पद प्राप्त हुन्छ। यदि सपनामा धन स्वीकार गरेको देख्यौँ भने व्यापारमा सफलता प्राप्त हुन्छ। सपनामा महात्माबाट आशीर्वाद प्राप्त गऱ्यौँ भने जीवन सुख शान्तिमय बन्छ। सपनामा बच्चाको जन्म हुँदै गरेको देख्नु समृद्धि प्राप्त हुन्छ। सपनामा विज्ञापन पढ्दै गरेको देख्यौँ भने सुख समृद्धि प्राप्त हुन्छ। खेल मैदान देख्यौँ भने नयाँ पद प्राप्त हुन्छ। चुलोबाट बल्दै गरेको आगो देख्यौँ भने सुविधा प्राप्त हुन्छ। सपनामा नृत्य सङ्गीत सुन्नु र गाएको देख्यौँ भने अत्यन्त सुख प्राप्ति हुन्छ। यदि सपनामा हवाईजहाज विमान प्रेमीसँग हिँडेको देख्यौँ भने वैवाहिक जीवन सफल हुनेछ। सपनामा हवाईजहाज देख्यौँ भने आर्थिक क्षेत्रमा सफलता हुन्छ। स्वस्थ शिशु देख्यौँ भने उत्तम सन्तान प्राप्ति हुन्छ। आफ्नो मुखमा दारी देख्यौँ भने आर्थिक मालामाल सफलता हुन्छ। आफूले आफैलाई नाचेको देख्यौँ भने दाम्पत्य सुख प्राप्त हुन्छ। सपनामा सिलाइ बुनाइ गरेको देख्यौँ भने परिवार सुख प्राप्त हुन्छ। पेट दुख्नु, पेटमा पीडा हुनु भनेको स्वास्थ्य र समृद्धि हुनु हो। सपनामा महात्माको दर्शन हुनु मान सम्मान र धन प्राप्ति हुनु। सपनामा देवदूतको दर्शन हुनु विरासतमा धन प्राप्त हुनु। सपनामा नयाँ कपडा लगाएको देख्नु सौभाग्य वृद्धि हुनु। पित्तलका भाँडाहरू देख्नु व्यवसायमा लाभ हुनु। सिगरेटबाट सिगरेट सल्काउनु आर्थिक स्थितिमा सुधार हुँदै जानु। आफैले रक्सी पिएको देख्यौँ भने चिट्ठाबाट धन प्राप्त हुन्छ। अरूलाई ठक्कर लगाइदिएको देख्यौँ भने व्यवसायमा वृद्धि हुन्छ। सपनामा आफै भूमिको मालिक भएको देख्यौँ भने समृद्धि प्राप्त हुन्छ। आफ्नो घर भाडामा लगाएको देख्यौँ भने मूल्यवान उपहार प्राप्त हुन्छ। बिजुली चम्कँदै गरेको देख्यौँ भने व्यवसायमा वृद्धि हुन्छ। सपनामा फोटो नेगेटिभ देख्यौँ भने दुर्घटना वा रोगबाट रक्षा हुन्छ। सपनामा आफ्ना बच्चाहरू देख्यौँ भने अचानक धन प्राप्त हुन्छ। सपनामा टोपी देखेमा दुःख नाश भएर उन्नति हुन्छ। सपनामा पर्खाल देख्यौँ भने सम्मान बढ्छ। ढोका देखेमा ठुला मान्छेसँग मित्रता हुन्छ। ढोका बन्द देखेमा परेशानी वा चिन्ता हुन्छ। दलदल देखेमा सन्तान प्राप्ति हुने। सपनामा दाँत भाँचिएको देखेमा दुःख वा झन्झटमा आइपर्ने।
सपनामा दाँत भाँचेको देखेमा पापको प्रायश्चित हुनु। सपनामा धनुष तानेको देखेमा लाभप्रद यात्रा गर्नु। सपनामा पर्वत चढेको देखेमा पदोन्नति हुनु। पत्रिका पढेको देखेमा शुभ समाचार पाउनु। पानी पिएको देख्यौँ भने राज्यबाट लाभ पाउनु। फलाम देखेमा कुनै धनवानद्वारा लाभ पाउनु। बजार देखेकोमा दरिद्र नाश हुँदै जानु। सपनामा बत्ती बलेको यदि देख्यौँ भने आयु वृद्धि हुन्छ। गाई देखेमा लाभ लक्ष्मी प्राप्ति हुन्छ। बिरालो देखेमा चोरी हुनु, शत्रु बढ्नु हो। सपनामा भूकम्प देख्यौँ भने सन्तानलाई कष्ट हुनु। सपनामा मरेको मान्छेसँग कुरा गरेको देख्यौँ भने मनोकाङ्क्षा पुरा हुनु। सपनामा मरेको मान्छेले बोलेको देखेमा विपत्ति आइपर्नु हो। सपनामा मुर्दा देखेमा रोगबाट मुक्त हुन्छ। मणि देखेमा दुःख बढ्नु। लट्ठी देखेमा ठुलो नाम हुनु। सपनामा सुकेको बगैँचा देख्यौँ भने विद्वान वा पण्डित हुनु। सुगन्ध लगाएको देखेमा रोगबाट मुक्ति हुनु। सपनामा सुपारी खाएको देख्यौँ भने दुःखबाट छुटकारा पाउनु। सपनामा सेतो फुल देखेमा सुख मिल्नु। सिंहासन देखेमा धेरै सुख पाउनु। हरियो बगैँचा देखेमा पदोन्नति वा लाभ हुनु। सपनामा हिलोमा फसेको देखेमा कष्ट वा अपव्ययमा बढ्नु। सपनामा आकाशमा मासतिर उडेको देखेमा टाढाको यात्रा गरिन्छ जसले लाभ हुन्छ। सपनामा आकाशबाट झरेको देखेमा समाजमा बेइज्जती हुनु। सपनामा आकाश देखिएमा प्रतिष्ठा मिल्छ, सरकारबाट धेरै धन प्राप्त हुन्छ। सपनामा आकाश बादल देखिएमा सरकारको कृपा हुन्छ, व्यवसायमा वृद्धि हुन्छ। सपनामा आकाशमा धुलो वा आँधी देख्नु त्यस बेलामा लडाइँ वा तुफान हुने सूचना हो। सपनामा पानी परेको देखिएमा बिरामी पर्ने या जालमा परिने फसिने सूचना हो। सपनामा पानी एकै ठाउँ परिरहनु परमात्माको कृपाले अन्न सस्तो हुने सूचना हो। सपनामा पानीमा हिँड्नु कुनै अन्धाधुन्द उन्नति गर्छ। सपनामा खोलामा बाढी देख्नु रिस या मुस्किलको सूचना हो। सपनामा नदीमा अँध्यारो देख्नु दुखी हुन्छ, पागल बनिन्छ, शोक पर्छ। सपनामा नदी या कुलोमा नुहाउनु कुनै खुसीको कुरो हुन्छ, बिरामी निको हुन्छ, पाप कर्म छोडिन्छ। सपनामा कुलाको फोहोर पानी पिउनु कुनै रोगमा फस्नु सूचना हो। सपनामा कुलोलाई अर्कातिर बगाउनु शोक वा दुःख हटेर खुसी हुनु हो। सपनामा बिजुलीका साथ पानी परेको देख्नु बिरामी भए निको हुने, ऋण भए फच्चे हुने, चुक्ता हुने हो। सपनामा जलमा खानु पिउनु धेरै धन मिल्छ या धन प्राप्त हुन्छ। सपनामा जमिन सम्म देखिएमा धन दौलत मिल्छ। सपनामा जमिनमा जोतेको, छरेको, रोपेको देखिएमा संसारका हरेक काम पुरा हुन्छ, जीवन आरामले बित्दछ। सपनामा जमिनमा मिल्नु बर्बाद हुन्छ, झुटा लान्छना लाग्नु। सपनामा माटो खानु धेरै धन मिल्छ अथवा बेइज्जत हुन्छ। सपनामा माटोमा हिँड्नु धनी हुन्छ। सपनामा जमिनमा केही बनाउनु असल दिलको भइन्छ। सपनामा इनार खन्नु आम्दानीको वृद्धि हुन्छ या व्यापारबाट लाभ हुन्छ, दुनियाँले लाभ पाउँछ। सपनामा इनारबाट पानी निकाल्नु आम्दानीमा वृद्धि हुन्छ। सपनामा इनारमा झर्नु मुस्किलमा फसिन्छ, शोक वा सन्तापमा परिन्छ। सपनामा इनारबाट निस्कनु जिन्दगी सजिलैसँग बित्दछ या हरेक ठाउँमा सफलता प्राप्त हुन्छ। सपनामा भुसमा भाँसिनु दुःखमा या शोकमा फस्नुपर्ने सूचना हो। सपनामा हैजा देख्नु कुशल जीवन व्यतीत हुन्छ वा नोकरी वा व्यवसायमा लाभ हुन्छ। सपनामा नाउ डुङ्गा देख्यौँ भने शोक वा दुःखबाट छुट्छ, राजाको आज्ञाको दण्डबाट छुट्छ। सपनामा नाउबाट सुक्खा भुइँमा उत्रनु दुश्मनमाथि विजय प्राप्त हुन्छ, अगाध दौलत मिल्दछ। सपनामा नाउलाई सुक्खा मैदानमा देख्यौँ भने दुःख आउँछ। सपनामा नाउमा चढेको देख्यौँ भने राज्यको अपराधमा गिरफ्तार हुन्छ। सपनामा नाउसहित आफूलाई डुबेको देख्यौँ भने राज्यको अपराधमा गिरफ्तार भएर कैद हुन्छ। यदि सपनामा तारा समूहलाई अति चम्किलो देख्यौँ भने धनी हुन्छ, देशको शासन व्यवस्था राम्रो हुन्छ र संसारमा त्यो देशको प्रतिष्ठा बढ्दछ। सपनामा तार निल्नु चोरी गर्छ र दुःखमा फस्दछ। सपनामा ताराको चमक देख्नु राज्यको कृपाले लाभ हुन्छ, परिवार बढ्छ, शान्ति सुखी हुन्छ। सपनामा तारालाई हातमा लिनु गुणवान छोरी जन्मिन्छ या कसैबाट लाभ हुन्छ। सपनामा पहाड देख्नु शत्रुमाथि विजय प्राप्त हुन्छ। सपनामा पहाडमा हिँड्नु इज्जत मिल्छ, धेरै धन पाइन्छ। सपनामा पहाडको मालिक हुनु कुनै ठुलो सम्पत्तिको मालिक हुनु या शत्रुलाई परास्त गरेर वशमा फसाइन्छ। सपनामा पहाडमा लडेको देख्यौँ भने कसैलाई हैरान पारिन्छ या कुनै दुष्टलाई नाश गरिन्छ। सपनामा पहाडमा बाटो हिँडिरहेको देख्नु धैर्यवान र साहसी हुन्छ। सपनामा पहाडमा प्वाल पार्नु कसैसँग जाल साँचो गरिन्छ। सपनामा पहाडमा चढ्नु अगाध उन्नति हुन्छ, दौलत हात लाग्ने निशानी पनि हो। सपनामा फुल देख्नु प्रेमी र प्रेमिकाको मिलन हुनु। सपनामा पान खानु स्त्री प्रसङ्ग यौन सम्बन्ध हुने हुन्छ। सपनामा पिँजडा देख्नु जेल नेल पर्ने सङ्केत हो। सपनामा हरियो वन देख्नु शुभ समाचार मिल्ने सङ्केत हो। सपनामा सुक्खा वन देख्नु चिन्ता हुने सङ्केत हो। सपनामा चन्द्रमा देख्नु प्रतिष्ठा मिल्ने सङ्केत हो। सपनामा ग्रहण देख्नु आपत पर्ने सङ्केत हो। सपनामा खाना बनाउनु सन्तान बिरामी हुने। सपनामा सुन पाउनु धन जाने वा हानि हुने सङ्केत पनि देखिन्छ। सपनामा सर्प मार्नु कष्टबाट छुटकारा पाउने सङ्केत हो। सपनामा हस्ताक्षर गर्नु धनहानि हुने सङ्केत हो। सूर्य उदयको देखेमा धनलाभ हुन्छ, रोगबाट मुक्ति मिल्छ। सपनामा मलमूत्र शरीरमा दलेको देखे धन प्राप्त हुन्छ। खाएको देखे मान सम्मान कीर्ति फैलन्छ। सूर्य निलेको देखेमा उत्तम पुत्र प्राप्त हुन्छ। सपनामा हात्ती देखे धन वा पुत्र लाभ हुन्छ। हात्तीमा बसेको देखे धन प्राप्त हुन्छ। सपनामा अलिअलि बादल लागेको देखेमा रोगबाट मुक्त पाइन्छ। सपनामा आकाश देखिए ऐश्वर्य वृद्धि हुनुका साथै सन्तान प्राप्त हुन्छ। सपनामा पहाड चढेको देखेमा सफलता मिल्दछ। टाकुरामा पुगेको देखेमा आयु वृद्धि हुँदै जान्छ। सपनामा समुद्रमा पसेको देखे शुभ समाचार प्राप्त हुन्छ, धन प्राप्त हुन्छ। सपनामा घोडा देखेमा सङ्कटबाट छुटकारा पाइन्छ। सपनामा कपाल कोरेको देखे ऋणबाट मुक्ति मिल्नुको साथै स्त्री सन्तान लाभ हुन्छ। सपनामा चन्द्रमा उदाएको देखेमा रोगबाट मुक्ति मिल्दछ। अनार खाएको देखेमा ठुलो धनराशि प्राप्त हुन्छ। खाएको देखेमा श्रीमती गर्भवती पनि हुन्छन्। सपनामा पान देखेकोमा मुद्दा मामिलामा विजय प्राप्त हुन्छ। कमलको फुलले भरिएको तलाउ देखे अत्यन्त राम्रो सन्तान प्राप्त हुन्छ। सपनामा सेतो अन्न देखेमा सज्जन व्यक्तिसँग भेटघाट हुन्छ। सपनामा जौ देखियो भने पदोन्नति हुन्छ, गरिब छ भने पनि धनी हुन्छ। सपनामा आफ्नो रगत देखियो भने धन लाभ हुन्छ, अरूको देखेकोमा कार्यसिद्धि हुन्छ। सपनामा आगो बलेको देखेमा कार्यसिद्धि हुन्छ र आगो खाएको देखेमा स्त्री पृथ्वी लाभ हुन्छ। सपनामा हरियो फुल देखेमा जनसम्पर्क बढ्छ र सेतो फुल देखेमा धन लाभ हुन्छ। सपनामा बिछौना लगाएको देखेमा दीर्घायु र सुख समृद्धि हुन्छ। सपनामा स्याउ, केरा, आँप, अम्बा, अनार र माछा देखेमा शुभ फल प्राप्त हुन्छ। काँडा नभएको हरियो लहरा देखेमा धनलाभ हुने र जीवन सुखमय हुन्छ। सपनामा लट्ठी देखियो भने समाजमा प्रसिद्धि प्राप्त हुनुका साथै इज्जत बढ्नेछ। सपनामा आभूषण वा गहना देखिएकोमा शुभ हुन्छ तर गहना लगाएकोमा अशुभ हुन्छ। मरेको मान्छेसँग कुरा गरेको देख्यौँ भने मनले चिताएको कुरा पुग्छ। सपनामा टोपी देखे वा लगाएको देखे दुःख कष्ट निवारण भएर प्रगति हुने सङ्केत हो। यात्रा गरेको देख्यौँ भने अर्थ लाभ मुद्दामा विजयी हुने र प्रियजनसँग भेट हुनेछ। सपनामा सिंह देखेमा धन लाभ, वीर्य र शौर्यको वृद्धि हुनेछ। सपनामा घरमा प्रवेश गरेको वा घरमाथि चढेको देखेमा जग्गा जमिन प्राप्त हुनेछ। सपनामा योगी महात्मा वा सिद्ध पुरुष देखियो भने चिताएको वस्तु प्राप्त हुनेछ। सपनामा आगो देख्यौँ भने बल्दो आगो पानीले भरिएको घडा, फलफुल, सेतो घर देखे धनलाभ हुनेछ र चारैतिर अँध्यारो देखे दुःख कष्ट हुनेछ। सुन्दर कन्या देखे धन प्राप्ति, आलिङ्गन चुम्बन देखे धननाश हुनेछ। समान घाटमा काठ, तृणा, फलाम, झारपात वा कालो मसी देखे निकै कष्ट पाउनेछ, रोग शोकले सताउनेछ। कुकुर भुकेको देखे ठुलो दुर्घटना हुनुको साथै मृत्युको भय हुनेछ। सपनामा केरा खाएको देखे निश्चय सन्तान प्राप्ति हुनेछ। सपनामा गर्भवती स्त्री देखे, स्त्रीसँग सम्भोग गरेको देखे धनमा वृद्धि हुनेछ। सपनामा राम्रो गहना र वस्त्र पहिरिएको नारी देखेमा, हात्ती पाथी लिएर घरभित्र प्रवेश गरेको देखे लक्ष्मी प्राप्त हुनेछिन्। पूर्ण घडा देखे अकस्मात धन पुत्र प्राप्त हुनेछ। उदयको तारा सपनामा देख्यौँ भने, चन्द्र सूर्य देख्यौँ भने शुभ लाभ प्राप्त हुनेछ। सपनामा चन्द्रमा देख्यौँ भने धन लाभ हुनेछ। चप्पल, जुत्ता, रातो फुलको माला, मास मुङ्गी देखे कतै घाउ चोट लाग्नेछ। चारैतिरबाट समस्याले पनि घेर्न सक्छ। सपनामा जमिन खनेर पानी निकालेको देख्यौँ भने धन लाभ हुनेछ। सपनामा टोपी लगाएको देखे उच्च नेता भइनेछ र धनको वर्षा हुनेछ। साथै चौतर्फी सहयोग पनि मिल्दै जानेछ। सपनामा दाँत वा कपाल झरेको देखे ठुलो समस्याले घेर्नेछ। सपनामा दियो सल्काएको देखे धार्मिक कार्य गरिनेछ। निभाएको देखे मृत्युको भय हुनेछ। लगानी गरेको देखे धन डुब्नेछ। सपनामा गाई, घिउ, दही, वेश्या स्त्री देखे इच्छाको कामना सफलता मिल्नेछ। गुमेको धन फिर्ता हुनेछ। आकस्मिक धन लाभ हुनेछ। सपनामा धेरै धन भेटेको देखे आकस्मिक आर्थिक हानि हुनेछ। सपनामा बाजा बजाएर नाचगान गरेको देखे ठुलो कष्ट पाउनेछ। सपनामा आकाशको तारा खसेको देखे, चन्द्र सूर्यमा बादल लागेको देखे आँटेको कार्य असफल हुनेछ र धन हानि हुनेछ। सपनामा पानी परेको देखे बिरामी पर्ने र अप्ठ्यारोमा पर्ने सम्भावना हुनेछ। सपनामा नारीले आएर सपनामा पढाए वा पुस्तक दिएको देखे विद्या र बुद्धि बढ्नेछ। ठुलो पण्डित र प्रख्यात विद्वान पनि बन्नेछ। शरीरमा तेल घसेर ऊँट भैँसीमा चढी दक्षिणतिर गएको देखे चाँडै मृत्यु हुनेछ। ठुलो दुःख कष्टले सताउनेछ। मरेको मान्छेले अङ्कमाल गरेको देखे शीघ्र दुर्घटनाबाट मृत्यु हुनेछ। ब्राह्मण र ब्राह्मणीले छाता ओढाएको, सेतो फुलको माला लगाएको देखे चाँडै ठुलो व्यक्ति बन्नेछ। ब्राह्मण ब्राह्मणी वा गुरु रिसाएको देखे, श्राप दिएको देखे ठुलो विपत्ति पर्नेछ। मान सम्मान र धनको हानि पनि हुनेछ। झिलिमिली सहरमा गएको, समुद्रमा पसेको, मदिरा पिएको, अस्त्रले चोटपटक लागेको, झाडाबान्त लागेको, रगतमा मुछिएको देखे प्रशस्त धन कमाउने, धनवान हुने, राज्यबाट सहयोग प्राप्त हुनेछ। सपनामा आफ्नै कुलकी स्त्रीसँग सहवास गरेको, आफ्नो वा अरूको पिसाब शरीरमा छरेको, मलमूत्रमा गाडिएको देखे राम्री र सुशील पत्नी पाउनेछ। सपनामा सेतो सर्प, नदी, तलाउ, समुद्र, सेतो पर्वत देखे अकस्मात धन प्राप्त हुनेछ। गरेको कार्य शीघ्र सफल हुनेछ। सपनामा हात्ती, घोडा, गाई, पर्वत तथा रुख आदिमा चढी केही खाएको, रोएको वा धन बाँडेको देखे धन गृहमा लाभ हुनेछ। मान प्रतिष्ठान समाजमा बढ्नेछ। ब्राह्मणले मोतीको हार, माला, श्रीखण्ड दिएको देखे चाँडै धनी हुनेछ। चारैतिरबाट सुख शान्ति मिल्नेछ।